दर्शकवृन्द नमस्कार, लाइकनेपाल.कममा म शीतल भेट बस्यालको स्वागत छ। आज हामी तिनकुनेबाट शङ्खमूलतिर जाने बागमती करिडोरको छेउमा सिमरिक एयरको ठिक अगाडि रहेको कलाकार कामेश्वर चौरासियाको खाजा घरमा छौँ। माछा तारेर बेच्ने कामेश्वर चौरासियाको यो खाजा घरमा आज भिड छ। आज मात्र होइन, केही दिन अगाडिदेखि नै यो खाजा घरमा भिड नै लाग्ने गरेको छ। कामेश्वर चौरासिया भन्ने बित्तिकै फाटेको जुत्ता, राजा रानी, रेशम फिलिली, कान्छी जस्ता सफल चलचित्रमा सशक्त अभिनय मार्फत दर्शकहरूको मन जित्न सफल एक अभिनेता, कलाकार भनेर चिनिन्छ। कामेश्वर चौरासियालाई नचिन्ने पनि बिरलै छन् होला। दर्शकवृन्द, कामेश्वर चौरासियाले बागमतीको किनारमा गएर माछा तारेर बेच्ने व्यवसाय किन सञ्चालन गरे? नेपाली चलचित्रमा अभिनय गर्दै गर्दा माछा तारेर बेच्ने व्यवसाय सञ्चालन गर्नुको कारण सँगै उनलाई माछा तारेर बेच्नको लागि कसले प्रेरित गर्यो, यी सम्पूर्ण कुराहरू सँगै अहिले व्यवसाय कस्तो चलिरहेको छ, चलचित्र र माछा तारेर बेच्ने काम मध्ये कुनमा सन्तुष्टि मिल्छ त, यो विषयमा हामीले कुराकानी गरेका छौँ। दर्शकवृन्द, यो त्यही ठाउँ हो, यो त्यही खाजाघर हो र यहाँ देख्न सकिन्छ कामेश्वर चौरासियाले आफैले माछा तार्ने काम गर्नुभएको छ। यो साँझ पखको समयमा ग्राहकहरूको भिड पनि हेर्नुहोस्। सँगै यति व्यस्त हुनुहुन्छ कामेश्वर चौरासिया यो समयमा। यो दृश्य पनि यहाँहरू समक्ष देखाउँछौँ, हेर्नुहोस्। कामेश्वरले तिनकुनेबाट शङ्खमूलतिर जाने बागमती कोरिडोरको छेउमा नयाँ व्यवसाय सुरु गरेका छन्। त्यो हो माछा तारेर बेच्ने व्यवसाय। उनले यो व्यवसाय रहरले भने पटक्कै गरेका होइनन्, यो व्यवसाय बाध्यताले सुरु गरेका थिए। तर अहिले उनका लागि यो व्यवसाय बिस्तारै नशा बनेको छ। उनी भन्छन्, मैले पकाएको खाना दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की सबैले मन पराएका थिए। उनीहरूले मैले पकाएको खानाको तारिफ पनि गर्थे। अझ तारेको माछाको झनै तारिफ हुन्थ्यो। त्यसैबाट पनि उत्साहित भएर माछा तार्ने निष्कर्षमा पुगे। कामेश्वरको छेउमा निर्देशक गणेशदेव पाण्डेको चिया पसल पनि छ। कामेश्वरलाई यो काममा प्रभावित गर्ने अर्को व्यक्ति गणेशदेव पनि हुन्। गणेश दाईले चिया बेचिरहनु भएको छ, मैले पनि माछा बेच्न सकिहाल्छु नि भन्ने ऊर्जा आयो। उनी थप्छन्, गणेश दाईलाई हेरेर पनि मैले यो काम सुरु गरेको हुँ। उनले यो व्यवसाय सुरु गरेको 2-2.5 महिना जति भयो। बागमती किनारमा माछा तार्दै गरेका कामेश्वरलाई दैनिक कति जति व्यापार हुन्छ भनेर सोद्धा उनी भन्छन्, दैनिक 15 देखि 20 हजार जति व्यापार हुन्छ। उनले सुरु गरेको व्यवसायको सटर भाडा महिनामा 23,000 तिर्दा रहेछन्। ग्राहक दैनिक बढिरहेको र तारेको माछाको प्रशंसा पनि गरिरहेकोले उनी आशावादी देखिएका छन्। कामेश्वर भन्छन्, काठमाडौँमा धेरै माछा तार्ने ठाउँहरू होलान्, तर अन्य ठाउँमा भन्दा मैले तारेको माछा निकै मिठो बनाएको छु। आशा गर्छु धेरै दर्शक श्रोताहरू ग्राहक बनेर आउनुभएको छ र उहाँहरूले मन पराउनु भएको छ, विश्वास पनि गर्छु। आफ्नै दर्शकहरू ग्राहक बनेर आएको कुरा पनि उनी बताउँछन्। कामेश्वरले भने, म कलाकार भएका कारण पनि यो व्यवसायलाई फाइदा नै भएको छ। कामेश्वर आफू कामेश्वर भएकोमा नै सन्तुष्ट छन्। चलचित्रको पर्दामा अभिनय गर्दा र यस्तो काम गर्दा कामेश्वरको सन्तुष्टि केमा त? उनले सुनाए, म केमा सन्तुष्टि मिल्छ भनेर सोचेर काम गर्दिनँ, जे काम गर्छु त्यसैमा सन्तुष्टि खोज्छु। तराईमा पाइने स्वाद काठमाडौँमा ल्याउँदा फरक भएको हुनाले सबै ग्राहकहरूले मन पराएको उनी थप्छन्। नेपाली चलचित्रमा काम गर्दा गर्दै व्यवसाय सुरु गर्नुभएछ। अब फेरि चलचित्रमा काम गर्नुहुन्छ कि हुन्न भनेर सोद्धा उनी भन्छन्, म नेपाली चलचित्रलाई एकदम माया गर्छु, सँगै अभिनय मेरो सानैदेखिको सोख हो, त्यसैले पनि म अभिनय यात्रा छोड्दिनँ। त्यसैमा उनी थप्छन्, व्यवसाय सुरु गर्न भन्दा अगाडि यसरी मिडियामा चर्चामै आउँछु भन्ने सोचेको थिइनँ, तर एउटा चलचित्रकर्मीले माछा तारेर बेच्ने व्यवसाय सञ्चालन गर्दा अकस्मात चर्चामा आए। सँगै सम्पूर्ण कलाकार अनि सञ्चारकर्मीहरूको उत्साह र मायाले गर्दा यो व्यवसाय सफल हुँदै गएकोमा उनी खुसी छन्। तिनकुनेबाट शङ्खमूलतिर जाने बागमती करिडोरको छेउमा माछा तारेर बेच्ने व्यवसाय सुरु गरेका उनी कामेश्वर चौरासियासँग गरिएको यो रमाइलो कुराकानी हेर्नुहोस्। सँगै यो रमाइलो कुराकानी हेरिसकेपछि हाम्रो च्यानल लाइकनेपाल.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँहरूले देखिरहनु भएको छ कामेश्वर चौरासिया जसले रेस्टुरेन्ट खोल्नु भएको छ। नेपाली चलचित्रमा काम गर्दा गर्दै अकस्मात रेस्टुरेन्ट खोल्नुको वास्तविकता के हो र यति धेरै चल्ने मानिसहरूको भिडहरू हामी देखिरहेछौँ, कि बस्ने ठाउँ पनि यहाँनिर अघि पेप्सीको क्रेट भइरहेको थियो, किनभने नअटेर होला त्यति धेरै व्यस्त देखिरहेको छौँ। र यो भिड पक्कै पनि उहाँले बनाएको स्वादिष्ट परिकारको त्यसको प्रतिक्रिया स्वरूप चाहिँ पक्कै पनि यहाँनिर ग्राहकको भिड लाग्यो होला। त्यसलाई चाहिँ हामी एकदमै राम्रैसँग अनुभव र अनुभूति गर्न सक्छौँ। समादरणीय दर्शक पनि यहाँहरू देख्न सक्नुहुन्छ, आदरणीय दाई हुनुहुन्छ र उहाँ सम्मान गर्छौँ हामी उहाँलाई। र उहाँले बनाउनु भएको परिकार हामीले नजिकैबाट देखाउन सक्छौँ यहाँहरू समक्ष। यो परिकारको बारेमा पनि म जानकारी लिनेछु, यो विषयमा पनि उहाँसँग सोध्नेछु र के बन्दैछ र यो परिकार के हो अथवा एउटै खालको परिकार बन्छ कि के के बन्छ, यो विषयमा उहाँसँग छुट्टै कुरा पनि गर्नेछु र बनाउँदै हुनुहुन्छ, म अलिकति उहाँसँग नजिकै जान्छु र कुराकानी गर्छु। दर्शकवृन्द, तपाईँहरू समक्ष हामी निरन्तर प्रस्तुत भइरहेका छौँ। अब चाहिँ उहाँसँग नजिकै जाँदैछु म र यो परिकारको विषयमा मैले थोरै सोध्दैछु। यहाँनिर थोरै है त डिस्टर्ब गरेँ है, बिजी हुनुहुन्छ तर बिजी भए पनि मैले थोरै डिस्टर्ब गर्नु चाहिँ। नमस्कार छ दाइ, एकदमै चलिरहेछ कि
नमस्कार नमस्कार। तपाईँहरूको सहयोगले।
नेपाली चलचित्रमा एकदमै सफल चलचित्रमा राम्रो अभिनय गरेर नेपाली दर्शकहरूको मन जित्नु भएको कामेश्वर चौरासियाले बागमतीको तीरमा ठ्याक्कै यो सिमरी केयरको अगाडि पर्दो रहेछ है, बागमतीको तीरमा आएर यो खोल्नु भएको छ। यत्रो भिड छ, सोच्नु भएको थियो?
सोचेकै थिएन, सोचेकै थिएन, यो कल्पना पनि थिएन।
सोच्नु भएको थिएन है, कल्पना नै गर्नु भएको थिएन होला।
यो 2-2.5 महिना जति भयो।
कति भयो यहाँ यो सञ्चालन गर्नुभएको? 2-2.5 महिना भयो है। 2-2.5 महिनामा यहाँ जक्सनै बनाएको पनि देखियो है, मानिसहरू एकदमै है एकदम बिजी हुनुहुन्छ, यहाँ बोल्न पनि गाह्रो भइरहेछ।
जक्सन भएको छ, जक्सन भएको छ। होइन छैन, गाह्रो छैन, छैन, सब हजुरहरूकै सहयोगले भएको यो सब।
ओके हजुर, अनि यो अहिले यो परिकारहरू चाहिँ के के हो?
यो रोहु माछा हो। रोहु माछाको यो ट्रेडिसनल परिकार जुन हाम्रो तराईमा चल्छ मजाले, हामी यो घर घरमा पपुलर छ यो।
हजुर हजुर
प्रत्येक तराईमा माछाहरू तारेको हुन्छ नि, माछा तारेको चाहिँ हाम्रो तराईमा एकदम पपुलर रेसिपी हो यो।
हजुर हजुर।
यसलाई अलि मुरै भुजा डालमुट यताउता हुन्छ नि, खुर्सानी योसँग नुनसँग खाँदाखेरि मजा आउँछ।
यो
हल्का एपेटाइजर छ होइन, हल्का छ एकदम, पुरा त्यो हेभी फुड पनि होइन, हल्का हो। अनि त्यही भएर
तराईमा बन्ने परिकार काठमाडौँको बागमतीको किनारमा बनाउँदाखेरि दर्शकहरूको प्रतिक्रिया राम्रै पाउनुभयो।
अनि यो चाहिँ अलिकति फरक स्वाद भएर होइन, मलाई माया गर्नुभएको मेरो दर्शकहरू मेरो ग्राहक बनेर आइदिनु भयो, त्यो चाहिँ म आभारी छु त्यसको लागि।
चलचित्रमा एकदमै दमदार रोल होइन, यहाँले गर्नुभएको अभिनय धेरैले मन पराएको छन्, अभिनयलाई चाहिँ धेरै दर्शकहरूले मन पराएको छ होइन। जस्तो फाटेको जुत्ता, कान्छी, रेशम फिरिरी होइन, त्यसपछि पलास, क्री, अब धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ होइन।
पलास, गरुड पुराण, क्री, राजारानी धेरै छ।
चलचित्रलाई के छ अहिले चलचित्रतिरको व्यस्ततालाई चाहिँ बिट मारेर यता हो कि अथवा त्यता पनि निरन्तर यता पनि निरन्तर?
दुइटै ब्यालेन्स गर्न खोजिरहेको छु।
हजुर
अब हेरौँ के सम्भव छ, कति सम्भव छ, कति सकिन्न।
हजुर
अब जानी अनजानी अब हात हालिहाल्यो, दुइटै ब्यालेन्स।
हजुर
अब एउटा अब पर्सनल इन्कम पनि भयो र एउटा नामको लागि त्यो तपाईँको फिल्म पनि भयो, जुनको अब फिल्मकैले गर्दाखेरि यो चलिरहेछ जस्तो मलाई लाग्छ, फिल्मकै कलाकार भएको नाताले।
हजुर।
अनि यो चाहिँ मलाई त्यति एप्रिसिएट, यतिसम्मको भिडभाड तपाईँले हेर्नुभयो, त्यति चाहिँ मलाई पाएको असीम मायाको कारणले नै हो त्यो चाहिँ।
ओके, यो अब यसबाट चाहिँ 1.5-2 महिनाको पिरियडमा कति लगानी भएको थियो, लगानी उठिसक्यो कि अथवा?
होइन, लगानी उठेको छैन।
हजुर
हिजो अस्तिदेखि अलिकति जस्ट मिडियाको साथीहरूले अलिकति मलाई सहयोग गर्नुभयो, त्यसपछि यो सब यो भिडहरू बढ्या हो।
हजुर
मैले मिडियासँग सम्पर्क गरेको थिइनँ, माउथ पब्लिसिटी भइरहेको थियो।
हजुर
अनि मेरो दर्शकहरू यहाँ आउनुहुन्थ्यो, मलाई हेर्नुहुन्थ्यो, अनि स्वाद मन परेर मलाई भन्दा मेरो पर्सनली मेरो आफ्नो फेम भन्दा पनि स्वाद मन परेर मलाई चाहिँ अब उहाँ एकजना आउनुभयो, खानुभयो, आफ्नो साथी लिएर आउनुभयो सेकेन्ड टाइम, थर्ड टाइममा अर्को साथी लिएर आउनुभयो, अनि यसरी त्यो कम्युनिकेसन बढ्दै गयो होइन, अनि चलाएको छ।
हजुर
अनि आज यो अवस्थामा पुगेको छु म।
हजुर। चलचित्रमा मजा कि यहाँनिर कुकिङ गर्दाखेरि यो दुइटै मजा छ है?
बोथ दुइटै मजा छ मलाई। यो पनि जस्तै अब तपाईँहरूसँग अब डिफ्रेन्ट भेराइटिजहरू, म घरमा बस्दाखेरि डल भएर बस्थेँ, तर यहाँ आउँदाखेरि डिफ्रेन्ट क्यारेक्टरहरू देखिने, मान्छेहरू होइन, पारा पाराको मान्छेहरू देखिने, टाइप टाइपको मान्छे देखिने, अनि त्यो मलाई सजिलो छ।
हजुर हजुर हजुर,
त्यो पनि भयङ्कर रमाइलो छ, किनभने म सिक्न पनि पाइरहेको छु यहाँ।
रमाइलो छ। पहिला गर्नुहुन्थ्यो कि यहीँ आएर सिक्नुभयो यो?
होइन, यो पहिलादेखि हो मेरो, यो लगभग मैले नेपालको ठुलो ठुलो सेलिब्रेटीहरूलाई पहिलादेखि खुवाएर राखिसकेको छु, अनि उहाँहरूको तारिफले मलाई प्रोत्साहन पाएको, अनि त्यो उसमा
पहिलादेखि जान्नु भएको? ए हजुर, ए हजुर है। अब यता अहिले जुन अहिले मिडियामा युट्युबमा भाइरल भइरहेछ नि हजुरको यो प्रोग्राम, जस यो रेस्टुरेन्ट देखिरहेछन्, धेरैले आइरहेको छन्, त्यसपछि चाहिँ फिल्मबाट ल के अरे एकदमै चलिरहेछ कामेश्वरजी, अब फिल्मतिर पनि अलिक दमदार टाइमहरू दिनु पऱ्यो, एकदमै व्यस्त हुनु पऱ्यो भनेर कसैले अफर
हजुर यो पनि अफर त आएको छैन, तर जस भित्रभित्र यो कुराहरू चलिरहेछ।
चलिरहेछ?
मैले फेसबुकबाट अरू सामाजिक सञ्जालबाट मैले थाहा पाइरहेको छु यो कुराहरू।
हजुर है, अब चाहिँ चलचित्र क्षेत्रमा पनि राम्रो होला जस्तो यसले केही
होइन, राम्रो त पहिलादेखि नै थियो।
हजुरको रोल त एकदमै राम्रो छ, त्यसमा पनि धेरै राम्रो छ, अझै धेरै राम्रो भएर अझै धेरै
अब अझ धेरै जिम्मेवारीहरू म पाउँछु जस्तो मलाई लाग्छ होइन, त्यो चाहिँ निर्वाह गर्न म आफूलाई तयार गर्दैछु।
हो तयार गर्दै हुनुहुन्छ। अभिनय त यहाँले नसोचेको गर्नुहुन्छ, हामीले कल्पना नगरेको गर्नुहुन्छ नि है।
Thank you so much.
यो व्यस्त समयमा मैले यो भन्न सक्छु कि कुनै एउटा यहाँले गरेको चलचित्रको कुनै एक्टिङको थोरै डायलग हामीलाई सुनाइदिन सक्ने सम्भव छ?
नै नै नै, त्यो यो पोसिबल छैन, सम्भव छैन।
छैन है? ओके,
यो अहिले त्यो दिमागमा अहिले छैन, किनभने दुइटै अलग अलग धारको कुराहरू हो होइन।
छैन।
म जस निरन्तर म अभिनयको बारेमा सोचिरहेको हुन्छु, तर त्यो कस्तो भनेदेखि मलाई त्यो उतार्नको लागि, आफूमा ल्याउनको लागि मलाई त्यो इन्भाइरोमेन्ट चाहिन्छ।
ल्याउनुको लागि फिल।
मलाई यो इन्भाइरोमेन्ट बेग्लै छ, त्यो इन्भाइरोमेन्ट बेग्लै हुन्छ।
हजुर, ओके, यता यत्रो के अरे दर्शक ग्राहक बनेर आएको छन् होइन, यो ग्राहकहरू भएको इन्भाइरोमेन्टमा
दर्शक ग्राहक भएको छ, उहाँहरूले त्यस्तो मतलब कि पहिला हेरिसक्नु भएको छ होइन, तर यहाँ मलाई सामान्य किसिममा देख्नुहुन्छ, लोयल देख्नुहुन्छ, अनि यो चाहिँ उहाँहरूलाई जस उहाँहरूले यो होइन, यो प्रोत्साहन मलाई लाग्छ, यो चाहिँ मेरो लागि प्रोत्साहन हो भनेर।
यही बुझोस् होइन। ओके,
तपाईँ यस्तो त्यस्तो जस्तो देखिनुहुन्छ त्यस्तो होइन भन्ने टाइपको कुराहरू पनि आइरहेको हुन्छ, अनि त्यसले मलाई एकदम सन्तुष्टि पाउँछ। मलाई
सन्तुष्टि पाउँ। अब चाहिँ यो 2 महिनाको पिरियडमा, 2-2.5 महिनाको पिरियडमा कति जति इन्कम गर्नुभयो? यो
छैन, इन्कम छैन, जस रिकभरी चाहिँ भइरहेछ
रिकभरिङ भइरहेछ भन्न खोजेको, भर्खर मात्रै चल्न लागिरहेछ त्यस कारणले।
भर्खरमा।
ओके, ल ठिक छ, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै शुभकामना।
Thank you so much, thank you so much.
यो
बेनामी छ, नाम पनि छैन, बेनामी छ अहिले, नाम केही फुरेकै छैन।
नाम छैन, के नाम जुराउँदै हुनुहुन्छ? केही कुरेकै छैन?
अब यो बिस्तारै अब यो अब यस्तै प्रोत्साहन पाइराख्यो भने केही नाम आउँछ होला।
हजुर,
अब मेरो आफ्नो नेचर अनुसारको म नाम राख्छु जस्तो मलाई लाग्छ होइन।
भनेको
भनेको अब जस मलाई चिन्ने जसरी मेरो दर्शक हुनुहुन्छ, अब कमेडी भनेर चिन्नुहुन्छ, मैले अब त्यो नकारात्मक भनौँ नेगेटिभ क्यारेक्टर पनि गरेको छु होइन, त्यो हिसाबले पनि चिन्नुहुन्छ।
हजुर,
जुन मलाई क्षमता मेरो देखाउनु भएको छ मेरो दर्शकहरूले, त्यो अनुसारको नाम म फुराउन खोजिरहेको छु। म डिक्सनरीहरू पल्टाइरहेको छु, सल्लाहहरू लिइरहेको छु, अहिले नाम चाहिँ फुराएको छैन,
अब छिटै चाहिँ नाम फुर्नेछ है।
नाम चाहिँ छिटै फुर्नेछ।
यसलाई भनेपछि नाम फुराउने दर्ता गर्ने कामहरू हुँदै हो कि के हो
त्यो छ, हुँदैछ अब चाँडै हुनेवाला छ त्यो अब।
है? ल ठिक छ, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै शुभकामना।
Thank you so much, thank you so much.
दर्शकवृन्द, आजको श्रृङ्खलामा कामेश्वरको माछा तारेर बेच्ने खाजा घरको यो दृश्यसँगै कामेश्वर चौरासियासँगको कुराकानी राख्यौँ। यहाँलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै हाम्रो च्यानल lightnepal.com like, comment अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अर्को श्रृङ्खलामा अझै नयाँ अनि अझै पृथक विषयवस्तु अनि सामग्रीको साथमा प्रस्तुत हुने नै छु भन्दै यो श्रृङ्खलाबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।